बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा ट्रान्सपरेन्सी इन्टरनेशनलको प्रतिवेदनमा नेपाल फेरि भ्रष्टाचार व्याप्त मुलुकहरूको सूचीमा।
नेपालको केसमा अहिले 35 छ, त्यो चरम भ्रष्टाचारकै मुलुकको क्याटेगोरीमा पर्छ।
अन्तर्राष्ट्रिय प्रसंगमा राज्यका गोप्य सूचना चुहाएको अभियोगमा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 10 वर्ष जेल सजाय। अनि
कृषिमा चाहिँ बढी मात्रामा चाहिँ हामी इन्फर्मल इकोनोमी देख्छौँ।
नेपालको अर्थतन्त्रमा अनौपचारिक क्षेत्रको हिस्साबारे एक कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीले उनलाई 10 वर्षको जेल सजाय दिने फैसलाको निन्दा गरेको छ। उसले उक्त अदालती सुनवाईलाई देखावटी भनेको छ। खान सत्तामा छँदा गोप्य कागजातहरू चुहाएको अभियोगमा दोषी ठहर गरिएका हुन्। उनको पार्टीले फैसला विरूद्ध पुनरावेदन गर्ने बताएको जनाउँदै बीबीसीका अनवरसन एथिराजन भन्छन्,
The case relates to a diplomatic document between Washington and Islamabad when
उक्त मुद्दा वाशिङटन र इस्लामाबाद बीच आदान प्रदान भएका कूटनीतिक दस्तावेजसँग सम्बन्धित छ, जुन बेला खान पाकिस्तानका प्रधानमन्त्री थिए। उनले यसअघि अदालती सुनवाई मजाक भन्दा केही नभएको बताएका थिए। 2 हप्ता भन्दा कम समयपछि हुन लागेको आम चुनावको मुखमा उनी विरूद्ध सजाय सुनाइएको छ, जुन चुनावमा लड्न उनलाई प्रतिबन्ध लगाइएको छ। पूर्व क्रिकेटरबाट राजनीतिज्ञ बनेका खान सन् 2022 को अप्रेल महिनामा विश्वासको मत गुमाएपछि शक्तिबाट बाहिरिएका थिए। उनी अन्य अभियोगमा यसअघि नै जेलमा छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएको एक सन्देशमा खानले आफ्ना समर्थकहरूलाई आफ्नो पार्टीलाई मतदान गर्न आग्रह गरेका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा नयाँ युद्धविरामको सम्भावना धुमिल पार्दै त्यहाँबाट आफ्नो फौज फिर्ता नल्याउने र हजारौं प्यालेस्टिनी बन्दीलाई रिहा नगर्ने बताएका छन्। हमासले नयाँ युद्धविराम प्रस्तावको अध्ययन गर्ने बताएकै बेला उनको धारणा सार्वजनिक भएको छ। हमासका नेता इस्माइल हानियाले प्यारिसमा भएको वार्तापछि आफ्नो समूहले उक्त प्रस्ताव प्राप्त गरेको जनाउँदै छलफलका लागि आफू कायरो जाने बताएका थिए। गाजाको अर्को प्रमुख सशस्त्र समूह इस्लामिक जिहादले व्यापक युद्धविराम अन्तर्गत इजरायली सेना पूर्ण रूपमा पछि नहटेसम्म इजरायली बन्धकहरूको सम्बन्धमा कुनै पनि कदम नचाल्ने बताएको छ। इजरायलमा अति दक्षिणपन्थी राष्ट्रिय सुरक्षा मन्त्री इतामार बेन गाभिरले हमाससँग उनकै शब्दमा लापरवाहीपूर्ण सम्झौता गरेमा सरकार ढाल्ने धम्की दिएका छन्। इजरायलसँग सहकार्य गरेको आरोपमा 4 जना कुर्दिश कैदीलाई मृत्युदण्ड दिइएको विरोधमा इरानको कुर्दिश इलाकामा आम हड़ताल भइरहेको छ। इरानी र अन्तर्राष्ट्रिय मानवाधिकार समूहहरूले मृत्युदण्डको निन्दा गरेका छन्, जसले त्यस क्षेत्रमा आक्रोश उत्पन्न गरिदिएको छ र कुर्दिश विपक्षी दलहरूलाई हड़तालको निम्ति आह्वान गर्न प्रेरित गरेको देखिन्छ। इथियोपियाका एक अधिकारीले उत्तरी क्षेत्र टिग्रे र अम्हारामा खडेरीले निम्त्याएको भोकमरीका कारण करिब 400 जनाको मृत्यु भएको जनाएका छन्। फेडरल एम्बुड्समन इन्स्टिट्यूटका एन्डेल हिलीले विगत 6 महिनामा उनीहरूको मृत्यु भएको बीबीसीलाई बताए। उनको भनाइले भोकमरीका कारण कसैको पनि मृत्यु भएको पुष्टि नभएको भन्ने अदिस अबाबा स्थित सरकारको यसअघिको भनाइको खण्डन गर्दछ। र दक्षिण पूर्वी बंगलादेशका अधिकारीहरूले म्यानमारमा सेना र अराकान विद्रोही बीचको लडाईँ बढ्दै गएकाले सीमा सुरक्षा गार्डले गस्ती बढाएको बताएका छन्। केही दिन यता म्यानमारमा भइरहेको गोलाबारीका टुक्राहरू आफ्नो सिमानामा खसिरहेको उनीहरूको भनाइ छ। त्यस क्षेत्रका बासिन्दाले म्यानमारको रखाइन प्रान्तमा भयानक गोलाबारीको आवाज सुनेको बताएका छन्। बंगलादेश र म्यानमार बीच 270 किलोमिटर लामो सिमाना छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपालले यस वर्ष पनि भ्रष्टाचार व्याप्त मुलुकहरूकै सूचीमा निरन्तरता पाएको ट्रान्सपरेन्सी इन्टरनेशनल टीआईले जनाएको छ। आज सार्वजनिक टीआईको भ्रष्टाचार अवधारणा सूचकांक सीपीआई 2023 अनुसार नेपालले 35 अंक पाएको छ, जसको अर्थ नेपालमा भ्रष्टाचार अझै गम्भीर समस्याको रूपमा रहेको छ। राजनीति सङ्लो नभएसम्म यो अवस्थामा सुधार आउन नसक्ने टीआई नेपालका महासचिवले बताए। सुनौ एक रिपोर्ट। सन् 2022 को तुलनामा सन् 2023 मा केही सुधार भए पनि भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमा नेपाल कायमै रहेको ट्रान्सपरेन्सी इन्टरनेशनलले उल्लेख गरेको छ। अघिल्लो वर्ष 110औं स्थानमा रहेको नेपाल यसपालि 35 अंकसहित 108औं स्थानमा सूचीकृत भएको टीआईले जनाएको छ। तर यसलाई सन्तोषजनक रूपमा लिन नमिल्ने टीआई नेपालका महासचिव मदन कृष्ण शर्माले बीबीसीलाई बताए।
धेरै अङ्कले तलमाथि भयो भने त्यसलाई सब्सटान्सियल इम्प्रुभमेन्ट, राम्रो इम्प्रुभमेन्ट भनिन्छ। तर नेपालको केसमा अहिले 35 छ। त्यो भ्रष्टाचार व्याप्त मुलुकको र एकदमै चरम भ्रष्टाचारकै मुलुकको क्याटेगोरीमा पर्छ यो, किनभनेदेखि यो 50 भन्दा मुनिलाई नै राम्रो मानिँदैन। हामी त 35 छौँ, त्यसले गर्दाखेरि नेपालको अवस्था राम्रो छैन नै।
भ्रष्टाचार विरुद्धको जनचाहनालाई सम्बोधन गर्न नेपाल सरकार गम्भीर हुन जरुरी रहेको टीआईले औल्याएको छ। राजनीतिज्ञमाथि भ्रष्टाचारका मुद्दामा निष्पक्ष अनुसन्धान तथा कार्यवाही गरिनुपर्ने, सार्वजनिक पदाधिकारीहरूको सम्पत्तिबारे छानबिन गरिने सरकारको प्रतिबद्धता कार्यान्वयन गरिनुपर्ने र मन्त्री परिषदको नीतिगत निर्णयका नाममा भ्रष्टाचार सम्बन्धी अनुसन्धानबाट उन्मुक्ति पाउने व्यवस्थाको अन्त्य हुनुपर्नेमा टीआई नेपालले जोड़ दिएको छ। राजनीतिक इच्छा शक्ति बेगर नेपालमा भ्रष्टाचार नियन्त्रण सम्भव नहुने टीआई नेपालका महासचिव शर्माको ठम्याइ छ।
आम नागरिकले नै अनुभूति हुने गरेर भ्रष्टाचार विरोधी, भ्रष्टाचार कम गर्ने कामहरू जबसम्म सुरु हुँदैन तबसम्म भ्रष्टाचारको जतिसुकै हामीले अरू क्षेत्रबाट भने पनि त्यो सम्भव हुँदैन, किनभने राजनीतिबाटै देश हाँकिने हो अनि राज्यको स्रोतहरू परिचालन हुने हो। दुरुपयोग सदुपयोग जे भए पनि राजनीतिकबाट नै निर्देशित हुने हुनाले हाम्रो देशमा राजनीतिबाट नै भ्रष्टाचार निर्मूल हुँदै जानुपर्छ जस्तो लाग्छ।
कुल 180 देश सम्मिलित भएकोमा डेनमार्क 90 अङ्कसहित सबैभन्दा कम भ्रष्टाचार र 11 अङ्क प्राप्त गरी सोमालिया सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएका छन्। दक्षिण एसियाली देशमध्ये भुटान 26औं, भारत 93औं, मालदिप्स 93औं स्थानमा छन् भने नेपालपछि श्रीलंका 115औं, पाकिस्तान 133औं, बंगलादेश 149औं र अफगानिस्तान 162औं स्थानमा रहेको छ। साँझपखमा नेपाल बाहिरको एउटा विषय। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई राज्यका गोप्य सूचना चुहाएको अभियोगमा 10 वर्ष जेल सजाय सुनाएको छ। उनीसँगै पूर्व विदेश मन्त्री शाह महमुद कुरैशीलाई पनि कूटनीतिक पत्राचार चुहावट गरेको अभियोगमा 10 वर्ष नै जेल सजाय सुनाइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
इमरान खानलाई 10 वर्षको कैद सजाय सुनाइएको उक्त मुद्दा वासिङटन र इस्लामाबाद बीचको कूटनीतिक दस्तावेजसँग सम्बन्धित छ। ती दस्तावेजहरू आदान प्रदान हुँदा खान पाकिस्तानका प्रधानमन्त्री थिए। उनले आफू विरूद्ध लगाइएको आरोप आफ्नो सरकारलाई ध्वस्त पार्ने अमेरिकी षड्यन्त्र भएको दावी गरेका थिए। विश्वासको मत पाउन नसकेपछि सन् 2022मा उनी प्रधानमन्त्रीबाट हट्नु परेको थियो। खान भ्रष्टाचारको आरोपमा दोषी ठहर भएर अहिले 3 वर्षको जेल सजाय भोगिरहेका छन्। गोपनीयता सम्बन्धी ऐन अन्तर्गत उनलाई उक्त सजाय तोकिएको हो। पाकिस्तानमा निर्वाचन हुनुभन्दा एक साता अघि खान विरूद्ध उक्त सजाय सुनाइएको छ। उनी बसेकै जेलमा भएको सुनवाईमा उनलाई उक्त सजाय सुनाइएको थियो। उक्त जेलभित्र अन्तर्राष्ट्रिय संचार माध्यमका प्रतिनिधिहरूलाई पनि प्रवेश गर्न दिइएको थिएन। फेब्रुअरी 8मा पाकिस्तानमा निर्वाचन हुँदैछ। क्रिकेटबाट राजनीतिमा आएका खानलाई हालका सत्ताधारीले जसरी पनि चुनावमा भाग लिनबाट रोक्ने रणनीति अपनाएको कतिपयले बताउने गरेका छन्।
अन्त्यमा अर्थतन्त्र सम्बन्धी एउटा प्रसंग। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागले हालै प्रकाशन गरेको एउटा अध्ययन प्रतिवेदनले नेपालको अर्थतन्त्रमा अनौपचारिक क्षेत्रको हिस्सा सरदर 40% रहेको देखाएको छ। उसले प्रयोग गरेका दुई विधिमध्ये राष्ट्रिय लेखा विधिबाट मापन गर्दा 38.66% र मुद्रा माग भरिने विधिबाट मापन गर्दा 41.31% हिस्सा अनौपचारिक क्षेत्रको रहेको देखिएको हो। त्यो भनेको के हो र त्यसले नेपाली अर्थतन्त्रको कस्तो चित्र देखाउँछ भनेर साथी सञ्जय ढकालले केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख प्राध्यापक शिवराज अधिकारीलाई सोधेका छन्।
यो के हो भन्ने अर्थतन्त्रमा चाहिँ कतिपय अवस्थाहरू कस्तो रहन्छन् भने सरकारसित नजोडिएको अर्थतन्त्र भन्ने हिसाबले बुझ्नुपर्छ। अलिकता नजोडिएको भनेको के हो भन्दा सरकारसित चाहिँ कुनै न कुनै प्यानबाट होस् अथवा कुनै रजिस्ट्रेसनबाट होस् अथवा ट्याक्स तिर्नेबाट होस्, अरू कहीँ न कहीँ मेथडबाट उनीहरू जोडिन पाएनन्। त्यो नजोडिएपछि के हुने रहेछ, सरकारले आफ्नो चाहिँ कार्यक्रमहरू पनि कार्यान्वयन गर्न गाह्रो हुने भयो अनि चाहिँ सरकारबाट बेनिफिट लिने कुरामा पनि उनीहरूले होइन कम गाह्रो हुने कुरा भयो। कस्तो इकोनोमी हो त यस्तो भनेको भन्दा हाम्रो चाहिँ जस्तो कृषि चाहिँ ठुलो छ, कृषकहरू चाहिँ के गर्छ, काम गर्छ, सबै गर्छन्। उनीहरू के हुन्छन् भन्दा सरकारसित डाइरेक्ट जोडिया हुन्नन्। कस्तोमा जोडिन्नन् भन्दा कृषि उत्पादन गर्दा उनीहरूले दर्ता गर्नु पर्दैन, कृषि उत्पादन गर्दा उनीहरू चाहिँ इन्सुरेन्ससित सबै चाहिँ संलग्न भएर हुँदैनन्, कृषि उत्पादन गर्दा उनीहरू चाहिँ सोसियल सेक्युरिटीसित चाहिँ जोडिएका हुँदैनन्, खासै ट्याक्स तिर्नु पर्दैन। यी माध्यमहरूसित चाहिँ के हो भन्दा सरकारको च्यानल यिनीहरू थिए, त्यो च्यानलहरूसित उनीहरू चाहिँ समावित हुँदैनन्। त्यसो भएको हुनाले कृषिमा चाहिँ के छ भन्दा बढी मात्रामा चाहिँ हामी इन्फर्मल इकोनोमी देख्छौँ। त्यस्तै गरी अर्को रियल इस्टेटको कुरा छ। रियल इस्टेट भनेर चाहिँ हामीले जुन जनमानसमा बुझ्ने चाहिँ घर जग्गा भन्छौँ नि, घर जग्गा मात्रै होइन, घर जग्गा र घर बस्तीले दिने सेवा भन्ने हो त्यो। जस्तै सेवा के हो त भन्दा तपाईँ हामी बसिरहेका हुन्छौँ, घरमा बस्छौँ, घरले त्यो बसे बापत सेवा दियो नि, त्यो घरले सेवा चाहिँ उत्पादन आफै भयो र आफै चाहिँ के हो त हामीले उपभोग गर्यौँ, त्यो पनि चाहिँ नेसनल एकाउन्टमा लेखामा चाहिँ के हुन्छ, काउन्ट हुन्छ। त्यो काउन्ट हुने भएको हुनाले अधिकांश मान्छेहरू के गर्ने भयो त भन्दा मेरो घरमा म बसेको छु र मैले उपभोग गरे बापत मैले त ट्याक्स त तिर्दैन, मैले अर्कोमा चाहिँ रेन्ट तिरेँ भने ट्याक्स तिर्छु, नभए चाहिँ ट्याक्स तिर्दिनँ भने त्यस्तो चाहिँ के हो भन्दा सबैभन्दा ठुलो चाहिँ त्यो चाहिँ क्षेत्र रहने रहेछ।
हिसाब गर्दाखेरि चाहिँ जस्तो तपाईँहरूको अध्ययनमा चाहिँ घर जग्गा रियल इस्टेटमा 99% हिस्सा अनौपचारिकको भन्ने छ होइन, भनेपछि यो चाहिँ आफैले उपभोग गरेको जुन चाहिँ लेखामा हिसाब गरिँदैन त्यस्ता त्यस्ता जोड्दाखेरि 99% पुगेको।
हो, त्यही हो, त्यो जोडेर आएको, त्यो के हो भन्दा नेसनल एकाउन्टमा जुन जुन कम्पोनेन्ट रहन्छ त्यसलाई त हामीले छोड्न भएन नि त। त्यो हुनाले यसको अर्थ चाहिँ त्यसो भए हाम्रो कारोबार चाहिँ एकदम कम हो त भन्दा कम, त्यो तुलनामा कम हो, यो चाहिँ सर्भिसको टोटलको तुलनामा कम हो। यसको अर्थ चाहिँ जुन कारोबार भइरहेछ आफैमा चाहिँ सानो होइन।
अब यो जुन लगभग सरदर 40% अनौपचारिक को हिस्सा छ भनेर भनेपछि हामीले के हाम्रो कुल गार्हस्थ उत्पादन अहिले करिब 50 खर्बको हाराहारीमा छ भनेपछि त्यसको 40% चाहिँ अनौपचारिकमा भनेर बुझ्दा हुन्छ कि के हो त?
हो, अनौपचारिकमा बुझ्ने हो भनेको त्यसको त्यो साइज चाहिँ के रहेछ भन्दा जनता सित छ, जनताले काम गरिरहेछन्। यसको अर्थ चाहिँ फेरि जिडिपीमा काउन्ट नभएको भन्ने होइन, त्यो गलत अर्थ हुन्छ। जिडिपीमा काउन्ट हुन्छ, तर चाहिँ के हो भन्दा जनता चाहिँ सरकारसित डाइरेक्ट चाहिँ संलग्न भएको छैनन्। त्यो चाहिँ भनेको जस्तै कस्ता हुन्छन् त भन्दा धेरै गरिब मान्छेहरू, धेरै इनइक्वालिटी कम होइन, इन्कम कम भएका मान्छेहरू, बाटोमा सडकमा काम गर्नेहरू, उत्पादन गर्ने मान्छेहरू, एग्रिकल्चर उत्पादन गर्ने मान्छेहरू, त्यस्तै चाहिँ अहीँको चाहिँ सर्भिस जुन चाहिँ हामीले घरको सर्भिस आफ्नै छ त्यही त्यसमा चाहिँ गर्नेहरू, तिनीहरू जोडिएनन्। त्यसो भए चाहिँ 40 धेरै हो, त्यसलाई जिरो बनाउन सकिन्छ? सकिँदैन। तपाईँ हाम्रो घर चाहिँ हामी के हो भन्दा जुन उपभोग गर्छौँ त्यो चाहिँ फेरि सरकारले चाहिँ लैजानु पर्ने, ट्याक्सै तिर्नुपर्ने, त्यसको क्यालकुलेसन गर्नुपर्ने त होइन नि त। आफैले उत्पादन गरेर हामीले साग उत्पादन गर्छौँ, सागै चाहिँ हामीले कन्जम्सन गर्छौँ, तर त्यो उत्पादनको प्रक्रिया त हो, त्यो चाहिँ क्यालकुलेसन गर्नै पर्यो। जिडिपीमा त क्यालकुलेसन गर्नु पर्यो। यसको अर्थ फेरि सागको चाहिँ हिसाब गरेर अनि सरकारलाई ट्याक्स दियो भनेको त होइन नि त, होइन?
हजुर, भनेपछि जस्तो तपाईँले भन्नुभयो यसलाई शून्यमा त ल्याउन सकिँदैन भन्नुभयो, सरदर 40% भनेको चाहिँ हाम्रो त्यो अरू देशसँग तुलना गर्दा यो कस्तो हो?
यसरी चाहिँ हामी चाहिँ अरू चाहिँ हाम्रै जस्तै इकोनोमी भएकोसित तुलना गर्ने हो। त्यो हेर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ त्यही एउटै मेथड प्रयोग गरेकाहरूसित तुलना गर्दा हाम्रो श्रीलङ्काको भन्दा हाम्रो होइन सानो छ, इन्डियाको चाहिँ 20-22% छ, हाम्रो चाहिँ के हो भन्दा 33, 32, 33 छ। अर्को मेथडको कुरा गरिरहेको छु, आइएमएफले गरेको मेथडको। अनि त्यसपछि चाहिँ होइन श्रीलङ्काको चाहिँ 40-41 छ, बङ्गलादेशको चाहिँ 34-35 छ। अनि त्यसपछि चाहिँ त्यसो भएको हुनाले यो चाहिँ हाम्रो ठिकै हो। त्यसो जिरो ऐको कुरा आयो, घटाउन सकिन्छ त भन्दा स्विजरल्यान्ड सबभन्दा राम्रो हो। स्विजरल्यान्डको चाहिँ अथवा सबभन्दा कम हो, राम्रो नराम्रो भन्नुभन्दा पनि कम हो, त्यो 8%।
यो अब राष्ट्र ब्याङ्कसँग पनि मिलेर तपाईँहरूले गर्नुभएको रहेछ अध्ययन। सकेसम्म धेरैलाई चाहिँ राष्ट्रिय आर्थिक प्रणाली अर्थतन्त्रको प्रणालीमा समाहित गर्नलाई चाहिँ के सुझाव छ तपाईँहरूको?
के गर्नु पर्यो भन्दा कहीँ न कहीँ चाहिँ मेकानिजममा इन्सुरेन्स बढाउनु पर्यो, कृषि क्षेत्र ठुलो छ, इन्सुरेन्स बढाउनु पर्यो, अथवा चाहिँ हामी सोसियल सेक्युरिटीको कुरा छ, सोसियल सेक्युरिटीमा लैजानु पर्यो, अथवा चाहिँ अझै चाहिँ के छ भन्दा त्यो मात्रै होइन, हाम्रो सिआइटी भनेको नागरिक लगानी कोषले के गरिरहेको छ भन्दाखेरिमा पेन्सनको व्यवस्थापन गरिरहेको छ प्राइभेट सेक्टरमा, उहाँहरूले त्यसै मार्फत भए पनि जोडिनु पर्यो।
केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख प्राध्यापक शिवराज अधिकारी साथी सञ्जय ढकालसँग कुरा गर्दै। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने।